एनआइबिएल सहभागिता फन्ड अन्तर्गतको एसआइपी तपाईँले गर्नुभएको थियो भने केही समयबाट मेरो सेयरमा जति पनि तपाईँले युनिट बाई गर्नुभएको थियो मेरो सेयरमा लिस्ट भइरहेको थिएन, तर अहिले रिसेन्टली त्यो लिस्ट भइसकेको छ। म देखाउन चाहन्छु। यहाँनिर मेरो सेयरमा तपाईँ पनि यस्तै तरिकाबाट लगइन हुनुहोला। My portfolio सेक्सनमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एनआइबिएल सहभागिता फन्डको जुन मैले एसआइपी गर्ने तरिका तपाईँलाई सिकाएको थिएँ, धेरै साथीहरूले एसआइपी पनि गरिसक्नु भएको छ। यसमा यदि तपाईँले अहिलेसम्म गर्नुभएको छैन भने माथिपट्टि आइकनमा क्लिक गरेर तपाईँले पनि एनआइबिएल सहभागिता फन्डमा एसआइपी गर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नुहुन्छ भने अहिलेको समयमा मेरोमा धेरैजसो जति पनि मैले बाई गरेको थिएँ युनिट यहाँनिर देखाइरहेको छ र अहिले रिसेन्टली तपाईँले पनि चेक गर्नुभयो भने तपाईँकोमा पनि देखाउँछ र अहिले हेर्न सक्नुहुन्छ यसको लास्ट क्लोजिङ प्राइस पनि देखाइरहेको छ। र यो डाटा हेरिरहँदाखेरि यदि तपाईँले अहिले एनआइबिएलको वेबसाइटमा लगइन गर्नुहुन्छ भने जस्ट यहाँ लगइन गर्दा बित्तिकै तपाईँले डिटेल सेक्सनमा जब क्लिक गर्नुहुन्छ, डिटेल सेक्सनमा गइसकेपछि जब तपाईँले युनिट समरीमा क्लिक गर्नुहुन्छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ लक युनिटमा 7096 देखाइरहेको छ। हो, यहाँनिर देखाइरहेको युनिटलाई तपाईँले मेरो सेयरमा लानको लागि तपाईँले मेरो सेयर अन्तर्गत डब्लुएसिसी गर्नुपर्ने हुन्छ। डब्लुएसिसी गरेर एनआइबिएल सहभागिता फन्ड अन्तर्गतको जति पनि एसआइपी युनिट तपाईँले बाई गर्नुभएको थियो त्यसलाई हामीले सजिलैसँग मेरो सेयरमा एडजस्ट गर्न सकिन्छ। यो कसरी सबै तरिका सिकाउनेछु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब डब्लुएसिसी गर्ने सबै तरिका सिकाउनको लागि मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। यसको लागि सबभन्दा पहिले तपाईँले एनआइबिएल सहभागिता फन्ड अन्तर्गतको वेबसाइटमा भिजिट गर्नुहोला र जस्ट तपाईँ यहाँ एसआइपी सेक्सनमा जानुहोला, एसआइपी पेमेन्टमा जानुहोला। अहिले रिसेन्टली यदि एसआइपी पेमेन्ट ड्यू छ भने तपाईँले यहाँनिरबाट पेमेन्ट गर्नुहोला। मैले अलरेडी पेमेन्ट गरिसकेको छु, आजै मैले पेमेन्ट गरेको थिएँ। यहाँनिर कुनै पनि ड्यू एमाउन्ट देखाइरहेको छैन। यदि ड्यू देखाएको छ भने तपाईँले पेमेन्ट कम्प्लिट गर्नुहोला। अब यहाँनिर पेमेन्ट गरिसकेपछि तपाईँ डिटेल सेक्सनमा जानुहुन्छ भने युनिट समरीमा जाँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर करेन्ट होल्डिङमा 7096 देखाइरहेको छ। अब जस्ट तपाईँ मेरो सेयरमा लगइन हुनुहोला। मेरो सेयरमा लगइन भइसकेपछि तपाईँले के गर्नुहोला भने यहाँनिर रहेको छ my purchase source भनेर यसमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रिप्ट रहेको छ, यसमा क्लिक गर्नुहोला। हो, यहाँनिर तपाईँले हेर्नुभयो भने एनआइबिएल सहभागिता फन्डको यहाँनिर देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला र जस्ट तपाईँले सर्चमा क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर जति पनि युनिट मैले बाई गरेको थिएँ यसभन्दा पहिले सबै डिटेल देखाइरहेको छ। हो, यसैको तपाईँले डब्लुएसिसी कम्प्लिट गर्नुपर्ने हुन्छ। इभन तपाईँले हेर्न सक्नुहुन्छ डब्लुएसिसी क्यालकुलेटेड क्वान्टिटीको कुरा गर्ने हो भने यहाँनिर 2264 देखाइरहेको छ र डब्लुएसिसी रेट यहाँनिर देखाइरहेको हुन्छ। तपाईँले यहाँनिर सबैलाई एकैचोटि सेलेक्ट गर्नुहोला र जस्ट तपाईँले यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोला। यसमा फाइनल गर्दा बित्तिकै बल्ल यहाँनिर कति युनिट यहाँनिर मेरो सेयरमा देखाउँछ त्यो फाइनल हुन्छ। जस्ट प्रोसिडमा क्लिक गरौँ, I हेयरबाईमा क्लिक गर्नुहोला, अपडेट गर्नुहोला। My purchase update done भनेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ डब्लुएसिसी क्वान्टिटी भनेर यहाँनिर देखाइरहेको छ, लगभग 6608 किता देखाइरहेको छ। हो, यही तपाईँको पोर्टफोलियोमा पनि सो हुनेछ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 6608 देखाइरहेको छ। इभन तपाईँले यसलाई डिटेलमा हेर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर my transaction हिस्ट्रीमा गएर पनि चेकआउट गर्न सक्नुहुन्छ। स्क्रिप्टमा क्लिक गर्नुहोला, जस्ट स्क्रिप्टको नाम लेखेर सर्च गर्नुहोला। अब तपाईँले हेर्न सक्नुहुन्छ कति कति किता कसरी कसरी तपाईँकोमा आएको छ सबै डिटेल यहाँनिर देखाइरहेको छ। अहिले रिसेन्टली तपाईँसँग भएको 6608 किता यहाँनिर देखाइरहेको छ। यहाँनिर तपाईँले कसरी बाई गर्नुभयो सबै कुरा यहाँ सो भइरहेको छ। यो तरिकाबाट तपाईँले यहाँनिर अरेन्जमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई म देखाउन चाहन्छु यसको जुन एनआइबिएलको वेबसाइट छ त्यहाँनिर थोरै किता फरक देखाइरहेको छ। हो, यहाँनिर हेर्न सक्नुहुन्छ 7096 देखाइरहेको छ। आगामी समयमा यो अपडेट भएर फेरिबाट त्यहाँनिर लिस्ट हुन्छ, त्यो बेलामा तपाईँले फेरिबाट मैले बताएको तरिका फलो गरेर डब्लुएसिसी कम्प्लिट गरिदिनु होला, त्यो अटोमेटिकली त्यहाँ क्यालकुलेट भएर देखाउनेछ। हो, यसरी नै तपाईँले पनि एनआइबिएल सहभागिता फन्ड अन्तर्गत एसआइपी गर्नुभएको थियो र तपाईँको मेरो सेयर एकाउन्टमा युनिट देखाइरहेको थिएन भने मैले बताएको यो सबै प्रक्रिया कम्प्लिट गर्नुहोला, तपाईँकोमा पनि सो गर्नेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.